दर्शकवृन्द, सेवाङमी जय प्रेम सर्वधर्म युट्युब च्यानलबाट म फेरि यहाँहरू सामु प्रस्तुत भएको छु। आज हामी पथरी शनिश्चरे वार्ड नम्बर 8 मा अवस्थित हाम्रा एन्जल कृष्ण राईसँग हामी उहाँसँग छोटो कुराकानीहरू गर्न गइरहेका छौँ। विषय हो, उहाँ पनि एउटा अहिले उमेरमा निकै खाइसक्नु भएको छ र पनि उहाँलाई चाहिँ बुढेसकालमा पनि यो मादल चाहिँ मजाले बजाउन आउँदो रहेछ उहाँलाई।
के भन्नु
र उहाँको मादल बजाइ हामी हेर्छौँ दर्शकवृन्द। एउटा उहाँले पनि पहिलेबाट चाहिँ निकै मादल बजाउनु भएको रहेछ, त्यसबारे हामी थोरै कुराकानी गर्दैछौँ। दर्शक, के पो मम्मीको, तपाईँको नाम के पो हो?
हजुर, मेरो भाइ कृष्ण राई।
कृष्ण राई।
हजुर
हजुर, अब यो तपाईँ मादल बजाउनु हुँदो रहेछ हो कि? लु यो मादल एकताल बजाइदिनुहोस्।
हजुर।
एउटा गाना गाइदिनु।
गाना पनि।
आमाको कोखमा आमाको कोखमा गाँस मात्रै कागै पर्नै छ, कागै पर्नै छ।
झारी ल्याउने बजाउने।
अरनै पर्यो चौरै पर्यो, दुध कोसी तर्नै छ। आमाको कोखमा गाँस मात्रै कागै पर्नै छ। जाने बेलैमा, जाने बेलैमा, नाच्नु नाच्नु रमाउँ भेटघाटैमा, नाच्नु गाउँ रमाउँ भेटघाटैमा। त्यति नै भाइ।
ए लु, यति नै। यो गीतहरू, यो मादल बजाउनु कहिले सिक्नुभयो हजुरले?
मैले उहिले सिकेको भाइ, उहिले
उहिले कति वर्षको उमेरमा?
उहिले बालकालदेखि नै सिकेको।
ए बालककालदेखि नै।
हजुर, उहिल्यै बजाउँथेँ म।
हजुर। अनि 16-17 वर्षको उमेरमा तपाईँले यो पूर्ण राम्रो जानिसक्नु भएको थियो?
होइन, जान्न थिएँ भाइ, बजाउँथेँ।
ए जान्नुहुन्थ्यो?
सानोले बजाएर त यो अहिले आउँछ र नभए कहाँ आउँथ्यो बजाएको मैले।
ए हजुर। अनि गाउनु पनि तपाईँ त राम्रो गाउनु हुँदो रहेछ।
हजुर, राम्रै गाउँछु भाइ, यतिकै राम्रो त के राम्रो भन्नु र भाइ।
हजुर हजुर।
हजुर,
ए दोहोरी पनि गाउनुहुन्छ हजुर?
दामी दामी गाउँछ।
ए हो।
होइन होइन भाइ,
लु एउटा दोहोरीको सिलसिला भनिदिनु न त एउटा हाम्रो दर्शकवृन्दलाई।
होइन भाइ, जान्दिनँ। सानोमा त मैले मजाले कम्ती गीत गाउँथेँ त म, यस्तो कार्यमा धेरै रसिलो मान्छे भयो त म त, रातभरि खट्ने मान्छे नि त म।
हो हजुर हजुर
त्यस्तो अब छरमा भयो, पाखीमा भयो, बिहा कार्यमा भाइ मजाले म खट्थेँ।
हजुर
गाई धुँदै धुँदै छुट्टुकै चेली जाउँछु
हजुर।
अँ नगराउनु।
मेरो भन्ने गाउनु त लु।
अँ
ए त्यसो भए लु गीत गाउँ त लु ल।
अँ
मलाई आउँदैन, थाहा नि आउँदैन।
गाई दुहुँदा दुहुँदै उदेलो भइगयो मै रुँदा रुँदै,
अँ आयो गर्छ।
मै रुँदा रुँदै उदेलो भइगयो मै रुँदा रुँदै। गाईलाई घाँस पानी, गाईलाई घाँस पानी भेटिन्छ भन्ने है छैन आस पनि, छैन आस पनि, भेटिन्छ भन्ने है छैन आस पनि। धानको बालैले, धानको बालैले भन्दैन भैँसो है लान्छ कालैले, लान्छ कालैले भन्दैन भैँसो है लान्छ कालैले। गाई बान्ने दाम्लो, गाई बान्ने दाम्लो, अभागी कर्म है शिरैमा नाम्लो, शिरैमा नाम्लो, अभागी कर्म है तारा इन्द्रैमा, तारा इन्द्रैमा, उमेर राम्रो है 14 15मा,
मोबाइलको लाइट छैन एउटा, मोबाइलको लाइट, टर्च लाइट, टर्च लाइट दिउँ न एउटा।
14 15मा, उमेर त राम्रो है 14 15मा। गाईलाई घाँस दिनु, गाईलाई घाँस दिनु, के छोडी जान्छु है मायाको चिनो, मायाको चिनो, के छोडी जान्छु है मायाको चिनो। लु यति नै लु भाइ।
ए लु, अब अलिकति कुरा गरौँ हामी।
म
अब हजुरले अब यो दोहोरी नै हो, एक प्रकारको दोहोरी पनि गाउनु हुँदो रहेछ, धेरै राम्रो रहस्य हुनुहुँदो रहेछ।
होइन नि भाइ, गाउँथेँ कि, तर म रहरे मान्छे नि हो।
हजुर, तपाईँको अब मैले अलिकति सोधेँ तपाईँलाई, कति वर्षको उमेर विवाह भएको थियो?
तर अब त विवाह त अब त्यो के सम्झानै भयो कि त्यो थाहै भएन कि भाइ।
होइन, सम्झना। तपाईँको प्रेम विवाह हो कि माघी विवाह के थियो?
होइन होइन, ऊ म त्यस्तो प्रेम सेम हाम्रो थिएन, गराइदिएको दिदीले, आमाजूले गराइदिएको, हाम्रो बुढोको आमा दिदीले गराइदिएको हो।
ए थिएन त्यो। ए होइन, यति राम्रो गाउनु हुँदो रहेछ, बजाउनु हुँदो रहेछ अब होइन।
होइन भाइ, मैले गफरे हुन्छ, म मादल यस्तो बिना मजाले बजाउँछु नि, बजाउँदा बजाउनु त
अब ए बिनाय पनि बजाउनुहुन्छ? घरमा छ तपाईँको?
छ।
ए छ। ल, हामी एक दिन त्यो बिनाय पनि सुन्छौँ। त्यो बिनाय पनि हामी एक दिन अर्को भिडियोमा हामी दर्शकलाई सुनाउँछौँ। बिनाय चाहिँ तपाईँसँग त धेरै प्रतिभा पो रहेछ त। तपाईँसँग त धेरै प्रतिभा रहेछ गीत।
होइन नि भाइ, त पहिले पहिले दुःखको पाहाडको दुःखको के भाइ साथी, दुःखको साथी हो नि त यो।
हो, हजुर।
अब बिना भन्यो यस्तो मसँग भन्यो, तर मसँग चाहिँ छैन भाइ, मसँग बिना त छ मसँग।
बिनाय चाहिँ छ। के के दुःखहरू गर्नुभयो विगतमा तपाईँ सम्झिनुहुन्छ अहिले तपाईँको पालाको?
अब गऱ्यो नि भाइ, अब घाँस दाउरा सबै, दाउरा घाँस खन्नु सबै, अब वन घर सबै गऱ्यो नि भाइ, के गर्नु, दुःख धेरै गऱ्यो नि भाइ अब पहिला पहिला।
गरियो। हजुर, त्यो भएर अहिले त अलिकति सुखै छ,
अब के अहिले त भाइ पहिले सुखै छ भाइ, पहिले त राम्रो राम्रो के गर्नु, सबैलाई दुःख नि।
अहिले सुखै छ।
गुरु हजुर पाएपछि।
अहिले त पहिले त मलाई मात्रै दुःख होइन, सबैलाई दुःख।
हजुर।
अब त्यही त नाना हो, न पहिला न त्यो खानुको दुःख, न लाउनुको सुख, न खानुको दुःख। अहिले त सबैलाई सुखै छ नि भाइ।
अनि यो अब यसरी राम्रो यसरी मादल बजाउनु पनि सबै तरिकाको बजाउनु हुँदो रहेछ, गीत पनि गाउनु हुँदो रहेछ। यो चाहिँ कहिलेदेखिको यो तपाईँले चाहिँ सुरु गर्नुभयो यो यस्तो बजाउनु, यस्तो मिठो?
यो भाइ मैले थाहा पाएदेखिको बजाएको, हजुर थाहा पाएदेखि।
हजुर, थाहा पाएदेखि। अनि तपाईँ अब जुवारी पनि खेल्नु हुँदो रहेछ, जमानामा खेल्नुभयो कोहीसँग?
होइन यस्तो के भाइ, अब हामी ऊ यस्तो जित्नु चाहिँ कुनै अब म बिर्सिगएँ भाइ।
छोरा मान्छेहरूसँग खेल्नुभयो, जित्नुभयो?
यस्तो कार्य हुँदा के अब तिन दिन पनि भतेर उठाउँदैन नि त कान्छीमा पाहाडमा।
हजुर।
त्यही 3 दिनसम्म भतेर उठ्नुपर्छ, रातभरि भतेर उठ्नुपर्छ। यस्तै मादल गऱ्यो होइन, अनि मजाले बिहा कार्य पनि बेहुली लग्छ त हाम्रो उहाँको भतेर खोटाङतिर भतेर उठाउँदैन, बेहुलीलाई दिन बाउ भतेर खान्छ होइन, त्यसको पर्सिपल्ट मात्रै भतेर उठाउँछ।
हजुर हजुर।
त्यो दिनसम्म हामीले सबै भेला भएर हामी रङ्गरस गर्छौँ क्या भाइ।
ए रङ्गरस गर्नुहुन्थ्यो।
हजुर रङ्गरस गर्छौँ त भाइ।
त्यही बेलादेखि तपाईँले गीत बाजा बजाउन, गीत गाउन त्यहीँदेखि तपाईँलाई आयो बजा?
हजुर हजुर हजुर। होइन भाइ, मलाई भन्नु छैन कि पहाडी गीत पनि आउँछ, सबै गीत आउँछ मलाई, सबै जम्मै आउँछ अहिले पनि।
ए सबै आउँछ।
पटुकीको पुगेन फेर एकै छेउमा राखिदेऊ मन मेरो, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा। तिमी उस्तै म उस्तै उस्तै, भगवान्ले जुरायो जुरुस्तै, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा। तिमी कहाँको म कहाँको कहाँको, दैव सानले बाटैमा भेट भएको, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा। मादल मजाको भएन बजाइन्थ्यो कि अलिकति साँच्चै यस्तो मादल।
हो। अरू अरू कुन कुन गीत गाउनुहुन्थ्यो, बजाउनु न अरू गानाहरू कुन कुन?
हजुर होइन भाइ, अब लु भन्नु न।
बेनी मेलामा आउने रहेछ तपाईँलाई? लु बेनी मेलामा।
त्यो पनि हाम्रो भाइ उहाँ कार्जेमै त्यो सबैले भेला हुँदा सिकेको भाइ, सिकी टोपोलेको।
ए अँ
अब त भाइ स्वर पनि हुँदैन, बुढी भयो, उमेरमा त साँच्चै गीत गाइन्थ्यो।
अँ गीत गाउनु।
लु तपाईँको उमेरमा गीत गाएको त्यो सम्झेर गाइदिनुहोस्।
अब हुँदैन भाइ, लु
अब हुन्छ हुन्छ, जति हुन्छ बजाइदिनु।
अब खानु न भाइ चिया।
हुन्छ, खाँदैछु म।
गाईले खाने हरियो घाँस भैँसीलाई पराल्छ, किन पो आउँछ यो पापी जोबान मन मात्रै बराल्छ। जाने बेलैमा, जाने बेलैमा नाचौँ गाउँ रमाउँ भेटघाटैमा, नाचौँ गाउँ रमाउँ भेटघाटैमा। मधेसै ज्यानको एक दन्ते हात्ती घाँस खान्छ काउलो, बिर्सेको माया सम्झाइन दिने यो पापी न्याउलो। जाने बेलैमा, जाने बेलैमा नाचौँ गाउँ रमाउँ भेटघाटैमा, नाचौँ गाउँ रमाउँ भेटघाटैमा। सानोमा सानो कुसुमे रुमाल धोएर सुकाइदेऊ, धोएर सुकाइदेऊ। झन् पर जान्छु झन् माया लाग्छ मनी फुकाइदेऊ। जाने बेलैमा, जाने बेलैमा नाचौँ गाउँ रमाउँ भेटघाटैमा, नाचौँ गाउँ रमाउँ भेटघाटैमा। लु भाइ यति नै लु, सम्झाउने बिर्सने बगल छोडाउने अरे क्या। आउँछ भाइ।
दर्शकवृन्द, उहाँ कृष्ण राई हुनुहुन्छ। उहाँले चाहिँ अब पहिले उहाँ पहाडको बिहेमा चाहिँ उहाँले रङ्गरोस गर्दै गर्दाखेरि सिक्नुभएको गीतहरू, बाजाहरू उहाँ तपाईँले अहिले देख्नुभयो तपाईँले। र दर्शकवृन्द, यति भन्दै हामी उहाँ कृष्णमायाको तपाईँले गाना सुन्नुभयो, तपाईँले उहाँले बजाएको सुन्नुभयो, उहाँको स्वर सुन्नुभयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै म अब अर्को भिडियोमा तपाईँहरूसँग फेरि भेट्नेछु। तबसम्मको लागि सेवाङ्गी जय प्रेम सबैलाई। ल जय प्रेम।